हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। सेयर बजार बढेको बढै छ, जताततै चर्चै चर्चा छ। सेयर बजारमा रेकर्ड ब्रेक भनेर भोल्युमको अनि कारोबारको सबै ब्रेक भएको छ र स्पेसल्ली फाइनान्स र होटल सेक्टर एकदमै ज्यादा बढेको देखिन्छ र फाइनान्स सेक्टर एकदमै गगनचुम्बी लेभलमा पुगिसकेको छ। फाइनान्समा सुपर बुलै आइसक्यो भनेर भन्दा पनि फरक पर्दैन। र फाइनान्स सेक्टर कति जान सक्छ त? यहाँबाट हामी फिबोनाची रिट्रेस लगाएर हेऱ्यो भने यो लेभलबाट हामीले हेर्दाखेरि यो लेभललाई ब्रेक गरेर गयो भने फाइनान्स सेक्टरमा माथिसम्म अलि ठुलै टार्गेट एचिभ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र तपाईहरू नयाँ हुनुहुन्छ र नर्मल लगानीकर्ता हुनुहुन्छ भने यो सेक्टर चाहिँ तपाईको लागि होइन जस्तो चाहिँ मलाई लागेको छ। र कमाउने मौकामा यही हो भनेर चाहिँ नजानुहोला, अलिकति अध्ययन गरेर जानुहोला। फाइनान्स सेक्टरको यो फिबोनाची लगाएर हेऱ्यो भने यो लेभलबाट ब्रेकआउट दियो भने बजार माथिल्लो लेभलमा 4788.10को लेभलमा जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यो लेभलमा जाँदाखेरि फाइनान्सका स्टकहरू एकदमै माथि पुग्ने पनि देखेको छु। र हामीले सुनिराखेका छौँ फाइनान्सका किङ भनेर दिपेन्द्र अग्रवाल क्लब हाउसमा गयो भने पनि उनकै चर्चा छ, फेसबुकहरूमा जताततै उनकै चर्चा छ, उनले यसमा लगानी गरेका छन्, उसमा लगानी गरेका छन् भनेर हामीले सुन्न पाइन्छ। र आज मैले सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि एनएफएस नेपाल फाइनान्स लिमिटेडको अन्तिम आवरमा बाई भएको छ थोरै किता, तर कसैले 30,000 किता सेल गरेको छ। अब यसलाई तपाईहरूले हेर्नुहोला, यसको फ्लोर सिट हेर्नुहोला। अहिले हामी बढ्यो, एकदमै बढ्यो भनेर जाँदाखेरि फस्ने सम्भावना चाहिँ एकदमै ज्यादा छ। यो स्टकको बारेमा पनि थाहा पाउनुपर्छ, यो स्टक कस्तो छ, के छ। हामीले टेक्निकल रूपमा त हेरौँला, टेक्निकल रूपमा यो एकदमै राम्रो छ, यो बाई छ, बुल बजार हो, बुल बजारमा अलिकति भुल पनि हुनसक्छ। यो लेभलबाट यसले ब्रेकआउट दियो भने यो स्टक माथिल्लो लेभलमै जाने सङ्केत चाहिँ यहाँबाट देखिन्छ। र यसरी ब्रेकआउट भएर गयो भने यो स्टकले माथिल्लो लेभलमा जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। 2170को लेभललाई पार गरेर गयो भने यो स्टकले अलिकति माथि ठुलै टार्गेट चाहिँ राख्नेछ, 3138को राख्नेछ। र नर्मल लगानीकर्ताको लागि यो स्टक हुँदै होइन जस्तो चाहिँ मलाई लाग्छ। यसले यसरी एचिभ गरिदिन सक्छ र यो भनेको एकदमै माथि गइसक्यो र यसरी जाँदाखेरि फस्ने सम्भावना पनि ज्यादा हुन्छ। र जुन दिन मार्केट डाउन ट्रेन्डमा सुरु हुन्छ त्यो दिन लगानीकर्ताहरूले बेच्न सक्नु भएन, यो स्टकबाट निक्लिन सक्नु भएन भने एकदमै नराम्रो घाटा पनि हुनसक्छ र नराम्रो दुर्घटना पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति सचेत भएर अध्ययन गरेर लगानी गर्नुहोला। अब यो एनएफएस कम्पनी कस्तो छ त? एनएफएस कम्पनीलाई हेऱ्यो भने तपाईहरूले अध्ययन गर्नुहोला। मैले नेप्से अल्फामा एनएफएस नेपाल फाइनान्स लिमिटेड भनेर हानेको छु र यहाँबाट हेऱ्यो भने स्ट्रङ बियरिस सेन्टिमेन्ट टुडे भनेर देखाएको छ। हामीले देख्दा त क्यान्डलहरू हरियै देखिएको छ, बढेकै देखिएको छ, यहाँबाट हेऱ्यो भने ठुलै देखिएको छ, तर यसमा के भइराखेको छ भन्दाखेरि यो नेप्सेको यो एनएफएसको स्पिडोमिटरले पनि काम गर्न छोडेको छ। भन्नुको मतलब चाहिँ यो स्टक चाहिँ बेचिरहेको राखेको छ, कसैले किनिराखेको छ, तर कसैले प्रोफिट खाएर निक्लिँदैछ भने कोही नयाँ फस्दैछ। त्यो भएको कारणले गर्दाखेरि अलिकति विचार पुर्याउनु होला। बढेकोमा त जानुहोला, तर ठुलो बढेको भेलबाडीमा जानुभयो भने तपाईँलाई बगाएर लिएर जान सक्छ। तपाईँलाई खोजी गर्न आउनै नसक्ने अवस्थामा चाहिँ ल लग्यो हौस् भयो भन्ने कुरा हुनसक्छ। यसको पब्लिक भनेको थोरै छ, यसलाई एकुमुलेसन गरेर अलिकति माथि लगेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ छ। त्यो हुँदाखेरि यसमा तपाईहरूले डिभिडेन्ड हेर्नुभयो भने पनि डिभिडेन्ड एकदमै 22% दिएको रहेछ। यो 22% भनेको ठिकै पनि हो होइन, राम्रै पनि हो, तर अहिले कति दिन्छ भन्ने कुरा हो। यसले त धेरै पहिला दिएको डिभिडेन्ड रेकर्ड छ।
त्यो हुँदाखेरि अलिकति अध्ययनै गर्नुहोला। र हामीले दिपेन्द्र अग्रवाल अब कुन कुनमा छिर्न सक्छन् भनेर यसो चर्चा भएको पनि सुनेको छु र मसँग त कुनै स्टक छैन र आइसिएफसीको चर्चा चलेको छ। कस्तो छ त यो आइसिएफसी? के उनीहरू यो आइसिएफसीमा ठुलो इन्भेस्टरहरू छिरेको हो त? यो हामीले हेऱ्यो भने, विगतमा हेऱ्यो भने यो 1500को लेभलमा पुगिसकेको छ र यसरी हेर्दाखेरि यो बढ्ने सम्भावना पनि स्टिल देखिन्छ। करेक्सन हुँदै माथि गएको यो स्टकलाई मैले देखेको छु र गयो भने यो स्टक माथि गयो भने माथि जाँदाखेरि यो लेभललाई ब्रेक दिएर माथि जाने सम्भावना चाहिँ ज्यादा देखिन्छ। कम्तीमा पनि यो स्टकले यहाँबाट ब्रेकआउट दियो भने 977को लेभलमा जान सक्ने अनुमान चाहिँ मैले गरेको छु र यो लेभलमा जान सक्ने सम्भावना पनि छ। ठुला लगानीकर्ताले स्टकहरूलाई रोटेट गरे भने यस्ता स्टकहरू चल्ने सम्भावना पनि ज्यादा छ र हामीले विगतमा हेऱ्यो भने यो स्टक चाहिँ ठिकै पनि देखिन्छ, तर बुल मार्केट हो, बुल मार्केटमा कुनै पनि स्टकको प्राइस यति नै हुन्छ भनेर हामीले किटान साथ भन्न सकिँदैन। तपाईँहरूले यो स्टक यो भिडियोको आधारमा चाहिँ खरिद बिक्री नगर्नुहोला। तपाईँहरू अब यसको बारेमा पनि थोरै जानकारी राखिहालौँ। यहाँ गएर आइसिएफसी भनेर हानौँ। आइसिएफसी के छ त यसको विगतको कुरा हेर्दाखेरि यो विकली बुलिस सेन्टिमेन्ट छ। अब यो कसरी बढ्छ त? फाइनेन्स सेक्टरमा चाहिँ एउटा स्टकलाई उचालेर माथि पुर्याउने हो अनि त्यसपछि त्यहाँबाट चाहिँ सबै डम्प गरिदिने हो, स्टक जति भए जति सब सेल गरिदिने हो अनि अर्को स्टकलाई पिक गर्ने हो। यो बुल बजारमा ठुल्ठुला खेलाडीहरूको अथवा ट्रेडरहरूको कामै त्यही हो, उनीहरूले कमाउने चाहिँ त्यसरी चाहिँ हो। उनीहरूलाई एउटा दुईवटा ट्रेड चाहिँ सक्सेस भयो भने उनीहरूले मनग्गे कमाउन सक्छन्। हामीले यहाँबाट हेऱ्यो भने विकली बुलिस सेन्टिमेन्ट टुडे देखिन्छ र यो स्ट्रङ बुलिस आउँदासम्म त्यो लेभलमा पुग्न सक्ने, 977को लेभलमा पुग्न सक्ने मैले देखेको छु। र यहाँ हेऱ्यो भने पनि यो चाहिँ 50-50 ल 49को रहेछ, यो पनि एकुमुलेसन गर्न सकिन्छ। लगभग 4-5 जना मिल्यो भने यसलाई एकुमुलेसन गरौँ भन्ने हो भने गरेर माथि लान सकिन्छ। र तपाईँहरूले किन्दै हुनुहुन्छ भने आफ्नै अध्ययनको आधारमा चाहिँ खरिद गर्नुहोला। यो आइसिएफसी यहाँबाट हेऱ्यो भने यसले सामान्य रूपमा चाहिँ थोरै थोरै बोनस चाहिँ दिइराखेको छ। प्रत्येक वर्ष यसले सामान्य रूपमा लगभग टोटलमा चाहिँ गएको वर्ष 6.5 क्यास दिएको रहेछ। यसरी टोटल डिभिडेन्टहरू यहाँ चाहिँ बोनस दिएको छैन, यसरी बोनस क्यास गरेर राम्रै दिएको छ। हामीले 15% भन्दा माथि दियो भने राम्रै मान्न सकिन्छ। र तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने अरूको अफवाहमा लागेर, लैलैमा लागेर कुनै पनि स्टकहरू खरिद नगर्नुहोला, आफ्नै अध्ययनको आधारमा खरिद गर्नुहोला। फाइनेन्स सेक्टर एकदमै जोखिमको सेक्टर हो। जसरी एउटा बल तल बाउन्स भएर माथि आउँछ र फेरि तल जान्छ, यो स्टक फाइनेन्सका सेक्टरहरू स्टकहरू पनि त्यस्तै हो। एकचोटि माथि जान्छ, फेरि तल आउँछ अनि फेरि अलि सानो बाउन्स आउँछ। तपाईँहरू फस्नुभयो भने धेरै घाटा हुनसक्छ। एकदमै विचार पुर्याएर लगानी गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।